अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका लागि भारत र मलेसियाका राजदूत नियुक्त गरेका छन्। संविधानको धारा 282 को उपधारा 1 बमोजिम भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा र मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमिल्सिनालाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको मुद्दामा कारण देखाउ आदेश गरेको छ। साइबर अपराध बाहेक अर्कोमा म्याद थप गरेपछि प्रसाईका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकोमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बन्दीसहित उपस्थित गराउन आदेश गरेको हो। प्रधानमन्त्री केपी ओलीसँग नेपालका लागि युएईका राजदूत अब्दुल्ला अल शम्सीले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवासमा आज भएको भेटमा राजदूत शम्सीले आगामी फेब्रुअरीको दोस्रो साता दुबईमा आयोजना हुने ओल्ड गभर्मेन्ट्स समिटमा भाग लिन युएईका प्रधानमन्त्री मोहम्मद बिन रसिद अल माक्टुमले पठाएको पत्र हस्तान्तरण गरेका छन्। प्रधानमन्त्री केपी ओलीले त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खोजबिन आयोगले प्रतिवेदनमा सिफारिस गरेका तथ्यहरूको थप अध्ययन गर्दै कार्यान्वयनमा ल्याउने बताएका छन्। जग्गा तथा सम्पत्ति खोजबिन आयोगले मंगलबार प्रतिवेदन बुझाएपछि आज सामाजिक सञ्जालमै उनले प्रतिवेदनमा सिफारिस भएका तथ्यहरूमाथि थप अनुसन्धान गरेर कार्यान्वयन गर्ने बताएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले केन्द्रीय समिति विस्तार गरेर 355 सदस्य बनाएका छन्। अध्यक्ष ठाकुरले श्याम सरदार, जीवच्छ प्रसाद यादव, सुनिल कुमार यादव, जगत महरा, रामप्रवेश दास तत्मा, मन्जु कार्की, भोगादेवी राणा थारू र रविन्द्र सुनारलाई केन्द्रीय सदस्य मनोनित गरेका हुन्। जसपा नेपालले स्थानीय तह, वडा, पालिका र जिल्ला समितिहरूको अधिवेशन बैठकले 2081 चैत्र मसान्तभित्र सक्ने भएको छ। साथै प्रदेश समिति र राष्ट्रिय समितिको अधिवेशन भने वैशाख 25 गतेभित्र सक्ने पार्टीको तयारी छ। भातृ संगठनहरूलाई वैशाख मसान्तसम्मको समयसीमा दिएको छ।